हाम्रो आदरणीय पास्टर, एल्डर, डिक्कनहरू अनि जति पनि प्रभुको छोराछोरी हुनुहुन्छ, तपाईँहरूलाई आज परमेश्वरको भवनमा अनि सेकेन्ड पेन्टिकोस्टमा तपाईँलाई स्वागत छ। आमेन। सेकेन्ड पेन्टिकोस्ट अहिले म बुझाउँछु अलिकति। सायद तपाईँहरूलाई लास्ट विक हामीले सबोत फिस्ट अफ the विक्समा हामीले कतिवटा कुरा हामीले गरेको थियौँ यो ठाउँमा। अनि लास्ट सन्डे तपाईँ जतिजना पवित्र आत्माले भरिनु भयो हात उठाउनुहोस् त। पवित्र आत्माले को को भरिनु भयो लास्ट सन्डे? ओके, म कतिवटा हातलाई देख्दैछु, कतिको सायद गरौँ कि नगरौँ, पाएँ कि पाएन भन्ने होला, हुन्छ नि। ओके, सो तपाईँहरू जतिजना कतिले प्रार्थना गरिरहनु भएको छ अनि तपाईँले चाहना अनि इच्छा गर्नु भएको छ अनि म पवित्र आत्माले भरिन चाहन्छु, पवित्र आत्माले को दान अनि वरदान मेरो जीवनबाट खोल्लोस्, परमेश्वरको महिमा होस् भनेर तपाईँले त्यो खालके इच्छा गर्नु भएको छ भने यसो हात उठाइदिनुहोस् त। पवित्र आत्माले ब्याप्टाइज हुने, बप्तिस्मा हुनु चाहनुहुने, तपाईँले कहिले पाउनु भएको छैन पवित्र आत्मा या त अन्य भाषाको वरदान भनौँ, यसो माथि हात उठाइदिनुहोस् न। अझै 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 माथि। कोही पवित्र आत्माले तपाईँ अन्य भाषाको वरदान पाउने इच्छा गर्नु भएको छ तर पाउनु भएको छैन, माथि उठाइदिनुहोस् ल। किन मैले यो हेर्दैछु भनेदेखिलाई ताकि तपाईँले अलिक कुरा बुझ्न पर्छ अनि प्रभु तयार पनि हुन जरुरी छ भनिकन। ल, मैले कतिवटा हात देख्दैछु, धन्यवाद तपाईँहरूको हातको लागि। किनभने हामी सेकेन्ड पेन्टिकोस्टमा छौँ अझै पनि। लास्ट विक हाम्रो भाइ एडीले कतिवटा फिस्ट अफ the विक्सको साबोत, जसलाई हिब्रूमा अनि हाम्रो ग्रिक अनुसार हामी 50वां दिन भन्छौँ, सो त्यो कुरालाई चर्चा गरिरहेको थियो। अनि म त्यही कुरालाई जोड दिन चाहन्छु आज पनि, किनकि हाम्रो मान्छेले यो कुरा बुझ्न जरुरी छ। आमेन। जब हामीले त्यो कुरा बुझ्छौँ भनेदेखिलाई त्यति बेला हामी एउटा नयाँ आयाममा जान सक्छौँ। अनि त्यो समय र ऋतुमा परमेश्वरले तोकिएको समयमा के कुरा गर्नु चाहनुहुन्छ, तोकिएको समयमा कसरी परमेश्वरले काम गर्नुहुन्छ भन्ने यदि हामीले त्यो कुराको चासो लियो भनेदेखिलाई परमेश्वरको आत्माले सहायता पुर्याउनुहुन्छ। आमेन। सो आज सेकेन्ड पेन्टिकोस्टमा या त सबोतमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि म एक दुईवटा कुरा पहिला भनिकन अगाडि बढाउन चाहन्छु। हामी एक दिन धरानमा हाम्रो भाइहरूले अर्गनाइज गरेको थियो मिटिङ, अनि त्यहाँ सेवा सायद कति दिनको सेवा भएको थियो। हामी केटाहरू, हामी यहाँबाट साथीभाइहरू हामी गएको थियौँ। अनि त्यो सेवामा हामीलाई अब तपाईँहरूले जस्तो आत्माले लिड गर्छ तपाईँहरूले प्रचार गर्नुहोस् भनेको थियो धरानमा। अनि त्यो चर्चमा अरू सराउन्डिङ चर्चेसको विश्वासीहरूलाई, युथ्सहरूलाई बोलाएको थियो। अनि हामीलाई त्यति बेला वचनको भारहरू दिएको थियो। अनि आत्माले जस्तो तरिकाले गर्छ, तपाईँ जुन जुन टपिकमा बोल्नु चाहनुहुन्छ बोल्नुहोस् भनिकन हामीलाई भनेको थियो। सो अनि हामीले बात बोल्यौँ। अनि म आफै पनि ब्याप्टिजम अफ the Holi स्पिरिटको विषयमा मैले आफै पनि बोलेँ। अनि पवित्र आत्माको बप्तिस्मा भन्ने विषयमा जब म बोल्दै थिएँ, त्यहाँदेखि परमेश्वरको वचनबाट बुझाएँ। अनि हामीले बप्तिस्माको प्रक्रियामा हामी पस्यौँ, पवित्र आत्माको बप्तिस्माको समयमा हामीले पस्यौँ। अनि यति बिघ्न मान्छेहरू पवित्र आत्माले भरियो। सुन्नुहोस्, जुन चाहिँ मान्छे पानीको बप्तिस्मा मात्रै लिएको थियो, तर उनीहरूले जसै आफ्नो जीवनलाई यीशुको रगतले पश्चाताप गर्यो अनि उनीहरूले चाहना गर्यो पवित्र आत्माले म भरिन चाहन्छु भनिकन, सुन्नुहोस्, उनीहरू पवित्र आत्माले भरिए। अनि पवित्र आत्माले भरेपछि उनीहरूको जीवन कतिजना रुँदै थियो, कतिजना हाँसिरहेको थियो, कतिजना अन्य भाषा बोलिरहेको थियो, कतिजनाले दर्शन देखिरहेको थियो, कतिजनाको भूतहरू निस्किरहेको थियो। किन यो कुरा भएको भन्दा जब पवित्र आत्मा आउनुहुन्छ त्यहाँ जहिले पनि जीवन आउँछ। आमेन। सुन्नुहोस्, पवित्र आत्मा जब एउटा मान्छेको जीवनमा उहाँले छुनुहुन्छ या त भर्नुहुन्छ, अन्धकारको जुवा या त रोग होस्, अशुद्ध आत्मा होस्, भूत आत्मा होस्, टिक्नु सक्दैन। किनकि आत्माले जब एउटा मान्छेको जीवनमा कार्य गर्छ, त्यो मान्छेको बाहिरको कुरा मात्रै परिवर्तन होइन, तर जब आत्माले एउटा मान्छेको जीवनमा कार्य गर्नु थालेपछि उसको हृदय परिवर्तन हुन्छ। सुन्नुहोस्, तपाईँले बुझ्न जरुरी छ। जब बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रस्थानको 19 अध्यायमा जब परमेश्वरले आफ्नो महिमालाई देखाउनु भयो इजरायलीलाई, जुन चाहिँ इजरायली हो साँच्ची नै उनीहरू हटी थियो, ढिट थियो, गनगने थियो, तित्याइमा थियो, उनीहरूलाई कति कुरा भन्दा भन्दै पनि तर नसुध्रिने खालके, या त बाइबलले के भन्छ स्टिफ नेक्ड, त्यो घाँटी हुन्छ नि नझुक्रिने खालके, सुन्नुहोस्, त्यस्तो खालके व्यवहार भएको।
तर परमेश्वरको एउटा योजना अनि इच्छा के रहेछ भनेदेखिलाई परमेश्वरले एउटा मान्छेलाई आफ्नो महिमाले भिजिट गर्नु चाहन्छ। परमेश्वर उहाँ बोल्न चाहनुहुन्छ, परमेश्वर देखा पर्नु चाहनुहुन्छ। अनि प्रस्थानको 19 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई परमेश्वरले के भन्नुभयो भन्दा, म तिमीहरूलाई भेट्नको लागि तयार छु, तिमीहरू 2 दिन आफूलाई शुद्ध गर, पवित्र पार, अलग राख, अनि तेस्रो दिनमा मेरो अगाडि देखा पर भनिकन परमेश्वरको वचनले यो कुरा भन्नुभयो। अनि सुन्नुहोस्, बाइबलले भन्छ जब इजरायलीहरू तयार भइकन गए, मैले अघि किन भूमिका बाँध्दैछु भन्दाखेरि पहिला आत्माको काम हुनुभन्दा अगाडि तयार हुन जरुरी छ। सुन्नु, जबसम्म तपाईँ र मेरो हृदय तयार छैन तबसम्म पवित्र आत्माले जबरजस्ती गर्नुहुन्न। पवित्र आत्माले कुनै पनि कुरा त्यसै बुझाउनु हुँदैन जबसम्म एउटा मान्छेले बुझ्नुको लागि मन दिँदैन। सुन्नुहोस्, एउटा हृदय कठोर छ भने आत्माले काम गर्नु सक्दैन। उहाँ शक्तिहीन भएर होइन खासमा, तर उहाँले हृदयलाई हेर्नुहुन्छ। अनि जब इजरायली त्यो प्रस्थानको 19 अध्यायमा जब परमेश्वरले आफ्नो महिमालाई रिभिल गर्नुभयो, बाइबलले के भन्छ भन्दा परमेश्वरले आफ्नो स्वर्गीयबाट आफ्नो वचन चाहिँ आफ्नै हातले लेखिकन 10 कमान्डमेन्ट्सलाई दिनुभयो। सुन्नुहोस्, वचनले एउटा मान्छेको हृदयलाई परिवर्तन गरेन। सुन्नुहोस्, एउटा लिखित ढुङ्गामा खोपिएको वचनले एउटा मान्छेको हृदयलाई परिवर्तन गर्नु सकेन, एउटा मान्छेको विचारलाई परिवर्तन गर्नु सकेन। किनकि व्यवस्थाले, बाइबलले के भन्छ भन्दा उनीहरूको लागि एउटा धर्म मात्रै भयो, व्यवस्था कानुन चाहिँ एउटा धर्म मात्र भयो। अनि कतिले एउटा कानुनलाई कसरी लियो भन्दा डुज एन्ड डन्ट्स भन्ने, किन मैले यो गर्नुपर्छ फेरि मैले गरेन भन्ने एउटा प्रेसर हुन्छ नि, एउटा दबाब। सुन्नुहोस्, परमेश्वरले कहिले पनि दबाबमा काम गर्नुहुन्न। तर परमेश्वरले कसरी काम गर्नु चाहनुहुन्छ भन्दा जब एउटा मान्छेको सो इच्छा अनुसार, सुन्नुहोस्, सो इच्छा अनुसार जबसम्म तपाईँले इच्छा गर्नुहुन्न, परमेश्वर म तपाईँको राजाको अगाडि भेट हुन आउँदैछु, तपाईँलाई भेट हुँदाखेरि म आफ्नो सबै कुरा धन्यवादको भेटी, प्रशंसाको भेटी लिकिन म राजा तपाईँ कहाँ भेट्न, तपाईँलाई आदर गरिकन अनि तपाईँको अगाडि अपेक्षा गरिकन आउँछु भनेदेखिलाई सुन्नुहोस्, त्यति बेला राजाले कार्य गर्नुहुन्छ। अघि हाम्रो भाइ प्रवीणले एउटा गीत, अनि हामी दाजुभाइ पनि सल्लाह गरिरहेको थियौँ, कतिचोटि हामी गर्दैनौँ, कतिचोटि गर्छौँ। एउटै कुरा हामीले सँगै पस्नुपर्छ भनिकन म वर्सिप टिमसँग पनि बात मारिरहेको थिएँ। अनि मैले भन्दै थिएँ हिजो हामी यो गीत गाउँला भनेर, तपाईँको दरबारमा प्रशंसाको भेटी चढाउँदै भनिकन, एउटा कटिनीको गीत पनि हो, एउटा चाडको गीत पनि हो भनिकन। सुन्नुहोस्, एउटा राजाकोमा जसै हामी देखा पर्छौँ, एउटा मान्छे जहिले पनि एउटा भक्तिको साथमा, आदरको साथमा, धन्यवादको साथमा, एउटा फ्री will अफरिङको साथमा आउन जरुरी छ, सो इच्छा अनुसार। अनि जब एउटा सो इच्छा अनुसार आउँछ भनेदेखिलाई त्यति बेला परमेश्वरले कार्य गर्नुहुन्छ। सुन्नुहोस्, अब धरनमा के भयो भनेदेखिलाई हामी गयौँ अनि कतिजनाको टेस्टमनी थियो। अनि एउटा त्यो मध्येमा अब एक दुईवटा म भनिदिन्छु तपाईँलाई। एउटा बहिनी काक्रा कुक्रुक भएको थियो। अनि कस्तो काक्रा कुक्रुक भनेदेखिलाई एज if उसको हात चाहिँ अब के भन्नु तपाईँलाई, यस्तो हुन्छ नि गङ्ग्रेको जस्तै, सिधा हात चाहिँ यस्तो भएको, दुइटै हात चाहिँ यस्तो भएर थररर कामिरहेको थियो। एउटा सानो बहिनी थियो। अनि ऊ गवाईको टाइममा ऊ अगाडि आयो, बोल्नु सकेको थिएन, उसले भन्नु पनि सकेको थिएन, रोइरहेको थियो, थररर कामिरहेको थियो। अनि बादमा हामीले थमथमाएर बादमा हामीले सोध्यौँ के भएको थियो भनेर। सुन्नुहोस्, जब एउटा मान्छेलाई आत्माले कार्य गर्नुहुन्छ, पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। कतिचोटि हाम्रो विचारले आत्माको शक्तिलाई बुझ्नु सक्दैन, तर जब हामीले पवित्र आत्मालाई कार्य गर्नुहुन्छ दिन्छौँ भनेदेखिलाई आत्माको शक्तिले जहिले पनि एउटा मान्छेको जीवनमा यति साह्रो शक्तिशाली बदलावलाई ल्याउँछ। उसको जीवन त्यस्तै रहँदैन। तर जब आत्माले कार्य गर्छ, सुन्नुहोस्, हाम्रो ह्युमन माइन्डले थोरै कुरा हामी सोच्नु सक्छौँ या त छुट्याउनु सक्छौँ, तर जब आत्माले काम गर्छ, सुन्नुहोस्, त्यो बहिनीले के भन्दै थियो भनेदेखिलाई ऊ त्यस्तो पवित्र आत्मालाई विश्वास नगर्ने रहेछ, ऊ त्यस्तै आत्माको दान अनि वरदानलाई विश्वास नगर्ने।
आत्माको शक्तिले जब एउटा मान्छेलाई छुन्छ तब उसको शरीरले थाम्नु सक्दैन भनिकन उसलाई थाहा थिएन रहेछ। अनि जब आत्माको काम भइरहेको थियो, पवित्र आत्माको बहाव भइरहेको थियो, सुन्नुहोस्, त्यो बहिनी आत्मा पवित्र आत्मासँग जब जम्का भेट भए, सुन्नुहोस्, त्यति बेला उसले भनेको छ, साँच्चै पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। सुन्नुहोस् मेरो प्रिय, आज मैले तपाईँलाई किन वचनमा जानुभन्दा अगाडि एउटा कुरा तपाईँ र मैले इन्टेन्सनली जान्नुपर्छ, म भित्र मसँग पवित्र आत्मा छ। सुन्नुहोस्, पवित्र आत्मा बिना एउटा चर्च जन्मिनु सक्दैन। पवित्र आत्मा बिना एउटा चर्चले शक्तिशाली कार्य गर्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले प्रार्थना गर्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले व्यभिचारको आत्मालाई जित्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले अशान्तिको कुरालाई जित्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले घमण्डलाई जित्नु सक्दैन। तर जसै पवित्र आत्मा एउटा मान्छेको जीवनमा आउँछ र पवित्र आत्मासँग दोहोरिनु सिक्छ भनेदेखिलाई त्यो मान्छेले हरेक लडाइँलाई जित्नु सक्छ। आमेन। सुन्नुहोस्, आत्माले कार्य गर्नु सक्छ। बाइबलले के भन्छ भने शरीरले कुनै लाभ दिँदैन। सुन्नुहोस्, हाम्रो लडाइँ एउटा नदेखिने संसारसँग त छँदैछ, तर एउटा लडाइँ मान्छेको जहिले पनि शरीर या त शरीरको अभिलाषासँग हुन्छ। तर जब आत्मामा एउटा मान्छे आउँछ भनेदेखिलाई सुन्नुहोस्, शरीरको हरेक दुर्बलता, कमजोरी, त्यस्तै जुनै पनि सिचुएसनलाई या प्रब्लमलाई फेस गर्नु किन नपरोस्, तर आत्माद्वारा जित्न सक्छ। आमेन। सुन्नुहोस्, पवित्र आत्मा। एन्ड then म वचनमा जानुभन्दा अगाडि सुन्नुहोस्, त्यही ठाउँमा जहाँ धरानमा हामी केटाहरू थियौँ, विजय, एडी, म आफै, जन, हामी थियौँ। अनि एउटा लिडरसिपमा हुने हाम्रो आदरणीय एल्डर बाउ हुनुहुन्थ्यो, जो अहिले हामीसँग राम्रो हुनुहुन्छ। सो उहाँले आफ्नो गवाई भन्नुहुँदै थियो जब baptism of the Holy Spirit सकियो। सुन्नुहोस्, उहाँले आइकन अगाडि भन्नुहुँदै थियो, म त्यो मान्छे, अब लिडरसिपमा भन्ने मान्छे यतिको अगाडि आएर भन्ने मान्छे चाहिँ नम्रै मान्छे हो। उहाँले के भन्नुहुँदै थियो, म त्यो मान्छे मलाई बाइबल जान्दैछु भन्ने। अनि उहाँले के भन्नुभयो भन्दा उहाँको गवाईमा उद्धार मुक्ति पाएपछि, यीशु प्रभुलाई ग्रहण गरेपछि, पानीको बप्तिस्मा लिएपछि अब त्यो मान्छे पवित्र आत्माले बप्तिस्मा भयो भनेर चाहिँ सोच्नुहुन्थ्यो रहेछ। अनि उहाँले के भन्नुहुँदै थियो भनेदेखिलाई, अनि जतिजना अरूले पवित्र आत्माको बप्तिस्मा हुन्छ, अन्य भाषाहरू बोले भने मात्रै पवित्र आत्माको बप्तिस्मा भयो भनेर, सुन्नुहोस्, उहाँले त्यस्तो मान्छे र शिक्षालाई पत्याउनु हुन्थेन रहेछ। तर जसै हामीले वचनबाट सिकाउँदै गयो, वचनले के भन्छ, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, जुन कुरा जन द ब्याप्टिस्टले भन्यो, म त पानीको बप्तिस्मा तिमीलाई दिन्छु, तर म पछाडि आउनेले पवित्र आत्मा अनि आगोले तिमीलाई बप्तिस्मा दिनुहुन्छ भनिकन यीशु प्रभुको कुरा गर्नु भएको। सुन्नुहोस्, जब उहाँले त्यो गवाई भन्नुहुँदै थियो, अनि त्यति बेला उहाँले भन्यो, अहिले जो म विरोध गर्थेँ पवित्र आत्माको, मैले विरोध गर्थेँ अन्य भाषाको, मै हो नपत्याउने मान्छे, तर उहाँले एउटा शक्तिशाली कुरा के भन्नुभयो भन्दा, अहिले अन्य भाषा मैले नै पाएँ। सुन्नुहोस्, जुन चाहिँ मान्छेले अन्य भाषाको विरोध गर्थ्यो, जुन चाहिँ मान्छेले पवित्र आत्मा सायद उहाँले शिक्षाको कमी हुनसक्छ, सुन्नुहोस्, तर उहाँले जसै हृदय सानो खोलेर, सानो हृदय खोल्नुभयो, प्रभु तपाईँको आत्मा साँच्चै हुनुहुन्छ र बप्तिस्मा दिनुहुन्छ भनेदेखिलाई भर्नुहोस् भनेको, सुन्नुहोस्, उहाँले अन्य भाषा चाहिँ पट्याङ ट्याङ ट्याङ निस्किनु थालेछ। अनि लास्ट सन्डे सायद तपाईँ कतिजनाले मिस गर्नुभयो, कतिजना तपाईँ सन्डे आउनु भएन, सायद कतिजना आउनुभयो। सुन्नुहोस्, अनि तपाईँलाई भइरहेको छ, मैले लास्ट सन्डे आउनु मन परेको थियो, म आउनु पाएन परमेश्वरको भवनमा। या त तपाईँलाई भइरहेको छ, मैले छुटकारालाई मिस गरेँ, मैले रेस्टोरेसनलाई मिस गरेँ, मैले दान अनि वरदानलाई मिस गरेँ, मैले परमेश्वरले ल्याउँदै गरेको प्रकाशलाई मिस गरेँ, मैले परमेश्वरले ल्याउँदै गरेको जुन चाहिँ जीवनको कुरा छ मैले मिस गरेँ, धेरै कुरा। सुन्नुहोस्, सायद तपाईँलाई त्यो कुरा भइरहेको छ, लास्ट सन्डे म हुनु पर्थ्यो, अनि तपाईँले सुन्नुभयो होला, आम्बो जोसुवामा त क्या भयो, लास्ट सन्डे एकदमै प्रभुको आत्माको काम भयो, र त्यो मध्येमै फेरि सुन्नुहोस्, यस्तो हुनु भएन, टाढोबाट हेर्ने चाहिँ हुनु हुँदैन। सुन्नुहोस्, यहाँ नाच्दै थियो मान्छे, नाचिरहेको, आनन्द गरिरहेको, एकदम मजाले इन्जोय गरिरहेको थियो प्रभुको प्रेजेन्समा।
तर त्यही मध्येमा कति मान्छे हुनु सक्छ, त्यस्तो हुनु भएन, जसले चाहिँ मिकल जस्तै डेभिडको वाइफ, साउलको छोरी, सुन्नुहोस्, उनीहरूले चाहिँ के गर्यो भन्दा जब राजा दाउदले सन्दुक लिएर आउँदै थियो, परमेश्वरको उपस्थितिलाई या त महिमालाई यरूशलेमतिर छिराउँदै थियो, मिकल चाहिँ माथि खिड्कीबाट हेर्दै थियो। अहिले बेल्कोनीबाट मलाई देखेको जस्तै नि, सबैलाई भनेको होइन, तर भन्नु चाहेको तपाईँ र मेरो अल्टिट्युड माथिबाट हेरेको। सुन्नुहोस्, मिकलले माथिबाट हेरिरहेको थियो अनि दाउद चाहिँ मजाले परमेश्वरको प्रेजेन्सलाई यरूशलेममा ल्याउनु पाउँदा, परमेश्वरको आत्मालाई यरूशलेममा ल्याउनु पाउँदा ऊ चाहिँ एकदम मग्न थियो, आनन्द थियो। ऊ त एकदमै प्रभुलाई महिमा दिँदै, उसलाई आफ्नो खास्टो वस्त्रको पनि मतलब थिएन। ऊ यतिसँग परमेश्वरको आत्मासँग जोडिएको थियो अनि उसलाई एउटा मात्रै उसको एम्बिसन थियो, जसरी पनि हुन्छ यरूशलेममा परमेश्वरको उपस्थिति या त बाचाको सन्दुक फर्केर आउनुपर्छ। सुन्नुहोस्, तर बाइबलले एउटा दुःखद कुरा के भनेको छ भन्दा त्यो मध्येमा एउटा अविश्वास गर्ने दाउद राजाको स्वास्नी थियो, जसले खिड्कीबाट माथिबाट हेरेर के भने भन्दा नि, के भएको यो दाउद, के भएको यो आराधना दल, के भएको यो अगाडिको भाइ, किन नाचेको, किन परमेश्वरको उपस्थितिमा रुको, किन परमेश्वरको उपस्थितिमा कराएको, किन परमेश्वरको उपस्थितिमा दर्शन देख्यो भन्छ, अन्य भाषा बोलेको बोलेको छ। सुन्नुहोस्, परमेश्वरको प्रेजेन्समा हामीले भन्नु सक्दैनौँ कुन कुरा हुन्छ, तर एउटा कुरा जान्न जरुरी छ, परमेश्वरको उपस्थितिमा मेरो सोच्ने तरिका परिवर्तन हुन्छ, मेरो हृदय परिवर्तन हुन्छ, अनि म चाहिँ एउटा नयाँ मान्छे, अझै नयाँ आयाममा जान्छु भनिकन तपाईँ र मैले विश्वास गर्न जरुरी छ। आमेन। सुन्नुहोस्, मिकलले टाढोबाट हेऱ्यो, गनगन गर्यो, पत्याएन परमेश्वरको प्रेजेन्सलाई। अनि बाइबलले के कुरा भन्छ भन्दा नि, मिकलले बाँझी भयो, जन्माउनु सकेन। तर उपस्थितिलाई आदर गर्ने, उपस्थितिलाई माया गर्ने, परमेश्वरको उपस्थितिलाई ल्याउनु मान्छे, परमेश्वरको उपस्थितिलाई बोक्नु मन पराउने मान्छेले साँच्ची नै सुन्नुहोस्, तिनीहरूले चाहिँ जन्माउनु सक्छ, अरूलाई आशिष पुर्याउनु सक्छ। सुन्नुहोस्, धरनमा त्यो कुरा भए आत्माले गरेको, पवित्र आत्माले। सुन्नुहोस्, आज यो सेकेन्ड पेन्टिकोस्टमा मैले अघि भन्दै थिएँ, सायद कतिजनाले मिस गर्नुभयो, लास्ट सन्डे शक्तिशाली भएको थियो, लास्ट सन्डे शक्तिशाली भएको थियो। अनि हाम्रो अघि आराधकले भन्दै थियो, परमेश्वरले जहिले पनि हरेक बिहान शक्तिशाली कार्यलाई, नयाँ करुणालाई लिएर आउनुहुन्छ। सुन्नुहोस्, आज यो सेकेन्ड पेन्टिकोस्टमा तपाईँ चर्चमा मनाएर आउनुभयो, सुन्नुहोस्, सही हो। यो सेकेन्ड पेन्टिकोस्टमा तयार हुनुहोस्। लास्ट टाइम हामीले सबोतमा 61मा हामीले, अब तपाईँले कतिले म डल्लै बुझाउँदिनँ, तपाईँले खोज्दै जानुहोस्, बुझ्दै जानुहुन्छ। किन मैले यो सेकेन्ड पेन्टिकोस्ट भन्नु चाहेको भन्दाखेरि बाइबलमा एउटा घटना छ गन्तीको 9 अध्यायमा। अनि गन्तीको 9 अध्यायमा बाइबलले के भन्छ भनेदेखिलाई 1 पददेखि 11 पद लेखिराख्नुहोस् ल, म पढ्दिनँ किनकि म अहिले मेरो मुद्दामा जान चाहन्छु। गन्तीको 9 अध्यायको 1 देखि 11 पदमा एउटा घटना भएको छ। किनकि अहिले तपाईँले मलाई भन्नुहुन्छ, म सरर भन्छु, कहाँ छ बाइबलमा भन्छ तपाईँले। सो तपाईँलाई मैले पद मात्रै दिइरहेको, गन्तीको 9 अध्यायदेखि 1 देखि 11 पदसम्म तपाईँले आफै घरमा टाइम लिएर पढ्नुहोस्। तर अहिले चाहिँ मलाई सुन्नुहोस्। सुन्नुहोस्, गन्तीको 9 अध्यायमा के भएको छ भन्दा, जब इजरायलीहरू जब सिनै पर्वतमा आएको 1 वर्ष भएको छ, अनि सिनै पर्वतमा उनीहरू 1 वर्ष भएको जब उनीहरू भए, जब मिश्रमा उनीहरूले निशानलाई या त निस्तार चाडमा, निशानको महिनामा निस्तार चाडलाई मनाए। सुन्नुहोस्, त्यो फिस्टलाई, त्यो तोकिएको समयलाई मनाइकन उनीहरू 1 वर्ष भइसकेको थियो अब त्यो ठाउँमा सिनै पर्वतमा आएको। अनि त्यो समयमा जब 1 वर्ष भए, सुन्नुहोस्, त्यति बेला दोस्रो समय आएको थियो, दोस्रो निशान मनाउने टाइम आएको थियो। अब मलाई राम्रो सुन्नुहोस्, अलिकति बुझ्नुहोस् ल यो कुरालाई। दोस्रो निशानको समय आएको थियो। सुन्नुहोस्, अब त्यो फर्स्ट इयरमा अब उनीहरूले सेकेन्ड निस्तार चाडलाई मनाउँदै थियो। अनि त्यो निस्तार चाडमा जुन चाहिँ पहिलो निस्तार चाड उनीहरू मिश्रबाट निस्कन भन्दा अगाडि मनाएको, अब दोस्रो निस्तार चाड चाहिँ उनीहरूले कहाँ मनाउनु आँटेको छ भन्दा सिनै पर्वतको फेदमा या त सिनै पर्वतको मुनिपट्टि। सुन्नुहोस्, अनि त्यो समयमा इजरायलीहरू एकदम तयार हुन्छ। आइसाला अब हुन्छ नि निस्तार चाडमा जहिले पनि परमेश्वरको अगाडि देखा पर्नु पर्थ्यो। निस्तार चाड चाहिँ जहिले पनि हरेक चाडले यीशु ख्रिस्टलाई देखाउँछ। अब तपाईँले पुरा सुन्नु भएको छ यो कुरालाई, तर म आज मेन कुरा गर्न चाहन्छु। उनीहरू निस्तार चाडमा एकदमै अब खुसी थियो, उनीहरूको हृदय एकदम गदगद भइरहेको थियो। अनि उनीहरूलाई भइरहेको थियो परमेश्वरको अगाडि म भेटी लिएर जान्छु। उनीहरूको हृदय परमेश्वरको अगाडि, राजाको अगाडि देख्ने हृदय थियो, राजाको अगाडि आउनुपर्छ भनिकन परमेश्वरले त्यो आज्ञा उनीहरूलाई भनिसकेको थियो। अनि बाइबलले भन्छ गन्तीको 9 अध्यायमा सुन्नुहोस्, उनीहरू गए, उनीहरू सबैजना गएको छ। अनि गइकन परमेश्वरलाई भेटिदिएको छ। निस्तार चाडमा परमेश्वरलाई आराधना गर्यो, परमेश्वरको अगाडि देखा पर्यो, परमेश्वरलाई महिमा दियो, परमेश्वरलाई धन्यवाद दियो, परमेश्वर उनीहरूसँग बोल्नुभयो, परमेश्वरले आफ्नो महिमाको कुराहरू पनि देखाउनु भयो। तर त्यही बिचमा कतिवटा दल छुट्टिए, त्यही बिचमा कतिवटा मान्छे छुट्टिए, त्यही बिचमा कतिवटा मान्छेले त्यो समयको तोकिएको समयमा जहाँ परमेश्वरले आफ्नो मान्छेलाई आशिष दिनु चाहन्छ, जहाँ तोकिएको समयमा परमेश्वरले आफ्नो मान्छेलाई भेटिकन केही कुरा भन्न, केही कुरा स्वर्गीय कुरा खोल्न चाहनुहुन्छ। सुन्नुहोस्, कतिजना मान्छेले मिस गर्यो, मिस गर्यो। सुन्नुहोस्, लास्ट सन्डे तपाईँले मिस गर्नुभयो। जीवनको कालमा तपाईँले यीशु प्रभुसँगको दयालाई, कृपालाई सायद मिस गर्नुभयो। तपाईँको जीवनको कालमा तपाईँले कतिवटा आशिषलाई मिस गर्नुभयो। सायद कतिवटा कुरा तपाईँले पाउनु पर्थ्यो, तपाईँले मिस गर्नुभयो होला। सायद कतिवटा तपाईँले न्याय पाउनु पर्थ्यो, तपाईँले मिस गर्नुभयो, तपाईँको लागि इन्जस्टिस भयो। सुन्नुहोस्, तपाईँको जीवनमा कतिवटा कुरा गुमाउनु भयो, तपाईँले पाउनु भएन, तपाईँले मिस गर्नुभयो, त्यो समयलाई, त्यो भिजिटेसनलाई मिस गर्नुभयो। सुन्नुहोस्, त्यहाँ चाहिँ कतिजना मान्छे मिस गर्ने थियो, उनीहरू निस्तार चाडमा पाएन आउनु। अनि त्यो समयमा कतिवटा मान्छे जसले मिस गरे, बाइबलले के भन्छ भन्दा उनीहरू मोसाको अगाडि आए। अनि मोसा र हारुनको अगाडि आइकन उनीहरूले के भनेको छ भन्दा, हामीलाई हृदय त थियो, हामीलाई यति साह्रो परमेश्वरको अगाडि भेटी चढाउनु मन परेको थियो, परमेश्वरको अगाडि हामीलाई देखा पर्नु मन परिरहेको थियो, परमेश्वरको अगाडि हामीलाई आराधना गर्नु मन परेको थियो, परमेश्वरले ल्याउँदै गरेको कुरासँग हामीलाई जोडिनु मन थियो, उहाँ परमेश्वरको अगाडि हामी धन्यवादी हुनु मन थियो। तर हामीले मृत्युको शरीरलाई छुको कारणले गर्दा हामीले अशुद्ध भएर मिस गर्यौँ। सुन्नुहोस्, पुरानो नियममा के भन्छ भन्दा, यदि एउटा मान्छेले मरेको लासलाई छुए भने त्यो मान्छे अशुद्ध हुन्छ, अनि त्यो मान्छे परमेश्वरको अगाडि देखा पर्नु पाउँथेन। अब कतिवटा कारण छ, जस्तै अब एउटा स्त्रीको कतिवटा साइकलको कारणले गर्दा, कतिवटा कारणले गर्दा एउटा मान्छे अशुद्ध हुन्छ। सुन्नुहोस्, त्यो समयमा गन्तीको 9 अध्यायमा यस्तो मान्छेहरू थियो जसको हृदय चाहिँ परमेश्वरको लागि हेभी थियो। सुन्नुहोस्, उनीहरूको हृदय परमेश्वरको लागि गर्छु, परमेश्वरको अगाडि बढ्छु, परमेश्वरको राज्य ल्याउँछु, आत्माको बहाव उसको जीवनबाट बगोस् भन्ने, परिवार घरानालाई बचाउनु मन छ, हृदय छ, तर उनीहरूले मिस गरिरहेको छ। सुन्नुहोस्, तर प्रभुले मलाई के भन्यो भन्दा नि, परमेश्वरले तर मिस गराउनु चाहनु हुँदैन। सुन्नुहोस्, सायद तपाईँले कतिवटा लाइफमा अहिलेसम्म हुर्किएको समयसम्म कतिवटा तपाईँको हुनेवाला नियतिमा हुनेवाला, तपाईँको नियतिमा जुन कुरो तपाईँको राइटफुल, तपाईँको अधिकार सम्पत्तिमा पर्थ्यो, तर कतैकाल तपाईँले मिस गर्नुभयो। सुन्नुहोस्, त्यो मान्छेहरू आइकन बाइबलले के भन्छ भन्दा नि, मोसाको अगाडि गएको छ, हाम्रो हृदय थियो तर हामीले आराधना गर्नु पाएनौँ, हाम्रो हृदय थियो परमेश्वरको अगाडि देखा पर्ने, स्वर्गीयले ल्याउँदै गरेको कुरासँग हामी त्योसँग जोडिने हाम्रो हृदय थियो, तर हामी अशुद्ध भई पठायौँ। सुन्नुहोस्, उनीहरूले आफ्नो केस चाहिँ मोसाको अगाडि ल्याएको छ, जो सही हो, उनीहरूको हृदय छ, तर उनीहरूलाई व्यवस्थाको कारणले गर्दा के भइरहेको छ भन्दा नि उनीहरू वञ्चित भइरहेको छ आशिषसँग, तोकिएको समयसँग, परमेश्वरको भिजिटेसनसँग, परमेश्वरले लिएको वरदानको कुरासँग, परमेश्वरले लिएको सम्पत्तिसँग, हरेक आशिषसँग उनीहरू वञ्चित हुँदै थियो। सुन्नुहोस्, व्यवस्थाको एउटा कारणले गर्दाखेरि, किनकि अशुद्ध मान्छे परमेश्वरको अगाडि आउनु पाउँदैन। सुन्नुहोस्, अनि बाइबलले के भन्छ भन्दा नि मोसाले त्यो केस आफै ह्यान्डल गर्नु सकेन, मोसाले त्यो केस आफै डिल गर्नु सकेन। अनि बाइबलले के भन्छ भनेदेखि त्यो केस चाहिँ मोसाले परमेश्वरको अगाडि लगेको छ। परमेश्वर, तपाईँलाई यो एउटा केस लिएर आएको छु। कतिजना मान्छे जो अशुद्ध भयो मरेरलाई छुएरलाई, उनीहरूले तोकिएको समयलाई उनीहरूले पालन गर्नु सकेन, तोकिएको समयमा उनीहरू आउनु सकेन, तोकिएको समयमा उनीहरू तपाईँसँग जम्का भेट हुनु सकेन, तोकिएको समयमा उनीहरू तपाईँलाई भेटी चढाउनु पाएन। उनीहरूको हृदय त थियो, तर उनीहरूले मिस गरेको छ परमेश्वर। सुन्नुहोस्, मोसाले त्यो केस परमेश्वरको अगाडि ल्याउँदैछ। सुन्नुहोस्, आज म तपाईँको कुरा गर्दैछु। तपाईँ जतिजना अहिलेसम्म हुर्केकोदेखि कतिवटा कुरा जीवनमा तपाईँले शान्तिलाई, आशिषलाई, वरदानलाई, सुन्नुहोस्, कतिवटा इन्कम्प्लिट भएको छ, कतिवटा कुरा मिस गर्नुभयो, तर परमेश्वर चाहिँ चान्स दिने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस्, परमेश्वर चाहिँ उहाँ चाहिँ भिजिट गर्नु मन पराउँछ। सुन्नुहोस्, उनीहरूले भने, परमेश्वरले त्यहाँदेखि मोसालाई के भने भन्दा नि, सुन्नुहोस्, परमेश्वरले हतपत यो कुरा गर्दैन। उहाँले एकपल्ट कुनै पनि कुरा स्थापित गरेपछि परमेश्वरले त्यसलाई हतपत परिवर्तन गर्दैन। सुन्नुहोस्, किनभने उहाँले एकपल्ट बोलेपछि त्यो हुन्छ, त्यो मान्नै पर्छ। तर परमेश्वरले मान्छेको हृदयको चित्कारलाई हेरेर, अब मलाई बुझ्नुहोस् ल यो कुरा, मान्छेको हृदयको अवस्थालाई देखेर, मान्छेको हृदय जो सही थियो उनीहरूले डेड बडी छोएर त्यो तोकिएको समयलाई मिस गर्यो, तर उनीहरूको हृदय सही थियो, उनीहरूको हृदय ठिक थियो परमेश्वरको अगाडि। अनि परमेश्वरले के भन्नुभएको छ भने नि, यो निसान महिनामा जुन चाहिँ 14औं दिनमा तिमीहरूले जहिले पनि तोकिएको समयमा निस्तार चाड मनाउँथ्यौ। सुन्नुहोस्, निसान पहिलो महिनाको 14औं दिनमा जहिले पनि निस्तार चाड मनाउँथ्यो। तोकिएको समयमा परमेश्वरको अगाडि उनीहरू केही न केही हातमा लिएर उनीहरू परमेश्वरको अगाडि देखा पर्थ्यो, तर उनीहरूले मिस गरेको थियो त्यो टाइमलाई। तर परमेश्वरले अब एउटा यस्तो लाइन भन्यो, सुन्नुहोस्, हतपत भन्दैन, कम्ती मात्रामा छ बाइबलमा, तपाईँले राम्रोसँग स्टडी गर्नुभयो भने, मोसा अब मान्छेलाई भनिदे, जुन चाहिँ मान्छेले अशुद्ध भएको छ, जुन चाहिँ मान्छे यात्रामा गइरहेको छ, जो तपाईँ र मेरो पनि कुरा गरेको। सुन्नुहोस्, तपाईँ र म हामी हिँड्दा कतिवटा कुराले अशुद्ध हुन्छ। तपाईँ र म सुन्नुहोस्, यात्रामा कि शुद्ध शुद्ध मात्रै छ क्या हौ? हजुर, सुन्नुहोस्, यात्रामा अशुद्ध हुन्छ, किनकि बाटोमा मैला हुन्छ, पल्युसन छ, के के हुन्छ, भनाइ छ। सुन्नुहोस्, यो जर्नीमा कोही पनि शुद्ध छैन। यीशु प्रभु बाहेक चाहिँ यीशु प्रभु मात्रै पर्फेक्ट हुनुहुन्छ। अनि त्यति मात्रै हो, तपाईँ र मेरो एउटा चाहना के हुनुपर्छ, पर्फेक्सनको बाटोमा हिँड्ने चाहना चाहिँ हुन जरुरी छ। सुन्नुहोस्, त्यो मान्छेले मृत्युको शरीर छोएर उनीहरू अशुद्ध भए। तपाईँ र म जीवनको यात्रामा कतिचोटि अशुद्ध भई पठाउँछौँ। यशैया जस्तो मान्छे अशुद्ध भयो, उसले के भन्दैछ भन्नुहोस्, यशैयाको 6 अध्यायमा, म अशुद्ध ओठ भएको मान्छे, म अरूसँग गफ लडाउने मान्छे, म संसारको भाषा जस्तो बोल्ने मान्छे। सुन्नुहोस्, परमेश्वरको महिमाको अगाडि उसले आफूलाई अशुद्ध भेटायो। सुन्नुहोस्, परमेश्वरले के भन्नु, कतिजना जो अशुद्ध भयो अनि जो यात्रामा छ। सुन्नुहोस्, तपाईँ र म एउटा यात्रामा छ। त्यही कारण त हामी लास्ट टाइमदेखि एउटा निशानको निस्तार चाडदेखि चाहिँ हामीले कहाँसम्मको यात्रा गर्दैछौँ भनेदेखिलाई एउटा पेन्टिकोस्टको साबोतको, त्यहाँदेखि फेरि साबोतको जर्नीदेखि हामी कहाँ गर्छौँ, फेरि हामी त्यो ठाउँमा आइकन रोस हसान्नासम्म हामी आइपुग्छौँ। त्यो कन्टिन्यू चलिबस्छ यो साइकल चाहिँ। सुन्नुहोस्, बिब्लिकल साइकल हामीले बुझ्यौँ भने सजिलो पर्छ तपाईँ र मलाई। सुन्नुहोस्, परमेश्वरले के भने भन्दा अब जतिजनाले यो मन्थको 14 दिनलाई मिस गर्यो, सुन्नुहोस्, परमेश्वरले यो लाइनलाई के भने भन्दा नि, अब म उनीहरूले मिस नगरोस् भनेर म महिनालाई सारिदिन्छु। मसँगै हुनुहुन्छ? एउटा भर्स पढिहाल्छु ल म यसकै विषयमा। म सिधै यहाँबाट पढ्दैछु, गन्तीको 9 अध्यायको सायद 10-11। मसँग खोल्नुहोस् त, अलिक तपाईँले बाइबल हेऱ्यो भने झन् बुझ्छ यो कुरालाई। 9 अध्यायको 11 पद, गन्ती 9 अध्यायको 11 पद। दोस्रो महिनाको, सुन्नुहोस्, पहिलो महिना उनीहरूले मिस गर्यो, दोस्रो महिनाको 14औं दिनमा साँझमा तिनीहरूले यो मानुन्, तिनीहरूले थुमा अख्मिरे रोटी र तितो साग समेत खुवाउन्। सुन्नुहोस्, परमेश्वरले महिनालाई चेन्ज गरिदियो। जुन चाहिँ महिनामा उनीहरूले मिस गर्यो, जुन चाहिँ एजमा तपाईँले धेरै कुरा मिस गर्नुभएको छ, सायद अहिले मैले तपाईँको एज सोधेँ भने आफ्नो आफ्नो कोही 35, 40, 50, 30, 20, 10, 19 आफ्नो आफ्नो एज छ। अनि तपाईँको एज अनुसार तपाईँको जीवनको यात्रामा तपाईँले कतिवटा मेबी मिस गर्नु सक्नुहुन्छ। तपाईँको परिवार अनि घरानालाई गुमाएको हुन्छ। तपाईँले कतिवटा जुन कुरा तपाईँले पाउनु पर्थ्यो, तर तपाईँको रङ निर्णय र परमेश्वरको तरिकालाई नबुझ्दाखेरि सायद तपाईँले मिस गर्नुभयो। सायद शैतानले तपाईँलाई आउँदै गरेको जुन चाहिँ समय र ऋतु छ परमेश्वरको, त्यो कुरा तपाईँलाई छल गरेर रोकिदियो। सुन्नुहोस्, तर परमेश्वरको हृदयलाई हेर्नुहोस् ल, उनीहरूले जुन चाहिँ इजरायलीले पहिलो महिनाको 14औं दिनलाई तोकिएको समय, आशिषको समयलाई मिस गर्यो, परमेश्वरले महिनालाई सारिदियो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? मसँगै हुनुहुन्छ? परमेश्वरको हृदयलाई हेर्नुहोस्, आज बुझ्नुपर्छ तपाईँ र मैले यो कुरा। परमेश्वरको हृदय के रहेछ भन्दा कोही पनि मान्छे पवित्र आत्मा बिना वञ्चित नहोस्, कोही पनि मान्छे आशिष बिना वञ्चित नहोस्, कोही पनि मान्छे परमेश्वरले जुन कुरो उनीहरूको लागि महिमाको सम्पत्ति, जुन चाहिँ शक्तिशाली प्रतिज्ञा एउटा मान्छेसँग राखेको छ, कोही मान्छे मिस नहोस् भनिकन परमेश्वरले मौका दिनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा कति कुरा भयो, अप्स एन्ड डाउन्स छोडिदिनुहोस्, तर परमेश्वरले तपाईँलाई हाजिर हो भन्दाखेरि हाजिर हुन जान्नु मात्रै पर्छ। तपाईँ देखा पर्नु पर्यो, परमेश्वरको अगाडि आउनु पर्यो। परमेश्वरले आफै भने छोड्दे त्यसो भए मोसा। सुन्नुहोस्, कतिचोटि मान्छेले यसरी बुझाउँछु ल, हाम्रो विचारले परमेश्वरको विचार, परमेश्वरको तरिका, परमेश्वरले के गर्छ भनेर बुझ्नु सक्दैन। तपाईँ र म इमोसन र विचारले हिँड्नु हुँदैन। त्यही कारण सुन्नुहोस्, सायद त्यो समयमा कतिले भन्यो, अब खुच्चिङ हुन्छ नि त्यो मिस गर्ने इजरायलीहरू, कति तपाईँको छेउछेउको विश्वासी भनेको नि त, बुझ्नुमा खुच्चिङ भन्छ नि, खाइस् होला, मिस गरिस् तैँले, आम्बो हामीलाई त क्या मजा आयो, हामी त दान वरदान पायो, हामी त आम्बो परमेश्वरको प्रेजेन्समा मलाई त प्रभुले आशिष दिएको छ, तर तिम्रो त विचार कुनै के त्यस्तो। सुन्नुहोस्, खुच्चिङ मचाउने हुन्छ। सुन्नुहोस्, परमेश्वरले मान्छेको हृदयलाई हेर्नुहुन्छ। खासमा त्यो मान्छेले के चाहना गरेको छ, त्यो मान्छे कसको अगाडि आउनु मन पराउँछ। सुन्नुहोस्, उहाँ हाम्रो तरिका, हाम्रो सोच अनुसार चल्दैन। इजरायलीले भन्नु सक्थ्यो, परमेश्वर खै तपाईँले त महिनाको फर्स्ट दिनमा, निसान महिनामा 14 दिनमा राखेको, किन डेट सारिदिएको?
किन महिना सारिदिएको? सुन्नुहोस्, कतिचोटि बाठे मान्छेले के भनी पठाउँछ भन्दा नि, सुन्नुहोस्, जब एउटा मान्छे बेसी बाठे, बेसी रिलिजियस, बेसी आफूलाई स्पिरिचुअलाइज गर्छ, अरूलाई न्याय गर्ने हुन्छ। सुन्नुहोस्, तर परमेश्वरको आँखाको तरिकाले हामीले हेर्नु सिक्यौँ भनेदेखिलाई हामीले के सिक्छौँ भन्दा अरूलाई पनि सँगसँगै समेट्नु। औँ हामी जाउँ सिओन डाँडामा सँगै जाउँ, हामी सँगसँगै प्रभुको महिमा गरौँ, सँगसँगै हामी प्रभुको राज्य ल्याउँ। त्यही कारण लास्ट टाइम पवित्र आत्माले लिड गरे अनुसार एडी भाइलाई के भयो भनेदेखिलाई हामी चारजनाको एउटा स्टोरी भन्यो, पवित्र आत्माले उसलाई भनेपछि सुन्नुहोस्, अनि स्पिरिटले लिड गरेपछि एउटा एकता भन्ने कुराको अनोइन्टिङलाई रिलिज गरिदिनु। सो स्पिरिटले, पवित्र आत्माले गर्ने कार्य सुन्नुहोस्, जस्ट एउटा प्रोफेटिक एक्टलाई सन्डे गरिएको मात्रै सुन्नुहोस्। अनि यो चाहिँ हाम्रो चारजनामा किन गरेको भन्दाखेरि एउटा बन्डिङ छ, एउटा कम्युनिकेसन छ, एउटा डरलाग्दो त्यो आरिस रिस भन्ने केही छैन, किनकि हामी चारजना सुन्नुहोस् सँगै बस्यौँ, सँगै उठ्यौँ, सँगै खायौँ, सँगै सबै कुरा देखेको। सुन्नुहोस्, अनि चारजना हामी त्यो उभिँदाखेरि जस्ट एउटा प्रोफेटिक एक्ट हो, पवित्र आत्माले गर्नु लगाएको। सुन्नुहोस्, त्यति बेला चाहिँ साँच्चै नै पवित्र आत्माको अनोइन्टिङ बगिरहेको थियो। तपाईँ लास्ट सन्डे हुनुहुन्थ्यो, जसलाई बुझ्छ, आत्मामा हुनेले बुझ्छ, तर शरीरमा हुनेहरूलाई चाहिँ तमासा लाग्दिन्छ फेरि, हैट के गरेको थियो हुन्छ नि, कहिले जाउँ कहिले जाउँ भइरहेको हुन्छ घर। सुन्नुहोस्, त्यही कारण तपाईँ र मैले आत्मामा मन लगाउन जरुरी छ। जब एउटा मान्छे आत्मामा मन लगाउँछ तब पृथ्वीको टाइमले फरक पार्दैन। सुन्नुहोस्, किनभने ऊ आत्मामा मन लगाएको कारणले गर्दा आत्माले जीवन ल्याउने कुरासँग जोडेको हुन्छ। आमेन। सुन्नुहोस्, भन्नु चाहेको मैले, सुन्नुहोस्, लास्ट टाइम तपाईँ सन्डे आउनु भएन। सुन्नुहोस्, अनि प्रभु जब म यो वचनलाई हेर्दै थिएँ, प्रभुको आत्माले मलाई के भन्यो भन्दा नि, कतिजना अशुद्ध अनि यात्रामा हराएको छ, कतिजना यात्रामा थाकेको छ, कतिजना क्रिस्चियनिटीको यात्रामा उनीहरूको जीवनमा साह्रो पर्यो, उनीहरूको जीवनमा कठिनाइ आयो, उनीहरूको जीवनमा कति गुमायो, कति आरोप आयो। सो उनीहरूले कतिवटा कुरालाई मिस गरिरहेको छ। सुन्नुहोस्, अनि भनिदे सिओन, परमेश्वरको हृदयलाई भनिदे, म उनीहरू मिस गरेको म चाहदिनँ, तर मैले ल्याउँदै गरेको कुरामा उनीहरू चाहिँ हाजिर भएको म चाहन्छु भनिकन परमेश्वरको प्रेमको हृदय आज तपाईँलाई भनिदिएको।